ट्रेन मात्रै गरेको छ।
यस्तो ब्याड लक, यस्तो ब्याड लक भयो नि।
कस्तो दिक्क लाग्यो है एकछिन त छ्या।
हेलो एभ्रिवान, नमस्ते, welcome back to Bikrishna vlog. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई, सबैजना नमस्ते छ है, सबैलाई welcome छ हाम्रो भ्लगमा। कपडा लाउनु देऊ।
तपाईँ होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। ट्याटु गर्दाखेरि बरु दुख्दैन अरे, जति दुख्छ अन्डरआर्म गर्दा। अन्डरआर्म गरिदिएको ट्याटु गर्दा पनि यतिको दुखाएको थिएन रे। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि हाम्रो न्यू भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी बिच जाँदैछौँ। कहाँको बिच भन्ने कुरा चाहिँ थाहा छैन होइन, कहाँको बिच जाँदैछौँ हामी?
हेरौँ अब कता हुन्छ, जुमेरा हुन्छ कि काइट बिच चाहिँ गइदिने अस्ति गएको हो होइन, अनि कुनमा हुन्छ हेरौँ हेरौँ, त्यो पनि थाहा छैन अहिले, अहिलेसम्म कन्फर्म छैन।
कहाँको बिच भन्ने कुरा चाहिँ थाहा छैन हामी।
अब सबैजना भेट भएर अनि कुरा गरेर अनि त्यसपछि जाँदा कि हुन्छ।
सो हामी चाहिँ बिच जाँदैछौँ होइन। तपाईँहरूलाई हामीले टाइम टेबल जसरी मिलाएर हुन्छ, जसरी हुन्छ, हप्ताको एउटा भए पनि भ्लग दिने कोसिस गरिरहेको छौँ। अब यसमा चाहिँ हामी कामयाब हुन्छ कि हुन्न चाहिँ थाहा छैन। मैले चाहिँ अलरेडी कपडा लगाइसकेँ। आज चाहिँ म व्हाइटमा मेरो बुढालाई ट्विनिङ गर्ने भनेको मान्नुहुन्छ कि मान्नुहुन्न? कस्तो देखेछ,
डाँडैको टुनी ठिक छ, राम्रो छ।
कस्तो देखिया भन्नु त? यतिको कपडा लगाउँदा नि मेरो बुढाले चाहिँ बाहिरबाट के लगाउँछौ त भनेर सोध्नुहुन्छ। सो हामी चाहिँ अब उहाँ चाहिँ रेडी हुँदै हुनुहुन्छ। उहाँ रेडी भइसकेपछि चाहिँ फेरि हामी भिडियो कन्टिन्यू गर्छौँ है त साथीहरू।
नगर न ए
सो म चाहिँ रेडी भएर अब यता मिना दिदी र दाईलाई चाहिँ बोलाउन जाँदैछु। हेलो,
एक मिनट।
के हेलो दाई दिदी।
हजुर आमा भ्लग बनाउँदै आएको रहेछ यहाँ त। हामी यहाँ रेडी हुँदैथ्यौँ।
दिदी चाहिँ पिङ्कमा, म चाहिँ व्हाइटमा।
व्हाइटमा सनस्क्रिन लगाऊ मजाले, मुख पुरै डढ्छ डढ्छ नि त्यस्तो।
किन? अनि दाई चाहिँ के हो त नि, त्यही टोपी हो?
टी सर्ट अर्को कोटो अर्को लगाइछ न यो।
अबे टोपी मात्रै पो चेन्ज गरेर दाइले त। हामी चाहिँ पिङ्की एन्ड व्हाइटी।
होइन टेन्सन व्हाइटे सनस्क्रिन लगाऊ।
सो यता चाहिँ रेडी हुँदै हुनुहुन्छ, उता पनि रेडी हुँदै हुनुहुन्छ। ट्विनिङ गर्नु नि दाई, पिङ्क कलरको टी सर्ट छैन?
अर्को टी सर्ट म लगाइदिन्छु दाइलाई।
र हामी चाहिँ रेडी हुँदैछौँ। हामी चाहिँ रेडी भएर निस्किसक्यौँ। यहाँ चाहिँ केटीलाई भन्दा नौली दुलैलाई कति टाइम लाग्छ त्यति टाइम त यो मान्छेलाई लाग्छ रेडी हुनलाई चाहिँ।
नगर नगर त
यहाँ टिकटक, वाउ, हाम्रो ज्ञानी त ज्ञानी मान्छे त यता आयो, न टाइम लाग्छ न के लाग्छ। सो अब हामी चाहिँ निस्क्यौँ है साथीहरू।
खोज्दा खोज्दा भेटाइन
10 घन्टा टाइम लाग्ने केटा मान्छे, जिरो सेकेन्ड टाइम लाग्ने केटा मान्छे। तर अनुहार भन्ने हो नि त दाइको भन्दा नराम्रो, रातो न रातो भयो निस्किया फेरि। धेरै क्रिम दलेपछि यस्तै हुन्छ। अब त्यहाँ उसमा गएर ग्रोसरीमा गएर चिसो र अलिअलि चिप्सहरू लिएर निस्किनु ल। ल अब हामी चाहिँ सो हाम्रो चाहिँ ग्रोसरीबाट चाहिँ अलिअलि खानेकुराहरू, पानी, चिसो, चिप्सहरू चाहिँ लिनुभयो दिदीले र मेरो बुढोले।
म दिन्छु, म दिन्छु कि
यो चाहिँ हाम्रो घरमुनिको ग्रोसरी हो।
कितना हुआ?
अंकल मैं भ्लग बना रही हूँ, हेलो बोल दीजिए।
19। हाँ Hello hi. कितना हुआ? 90।
साथीहरू हामी चाहिँ बर्दुबईबाट निस्क्यौँ दाइ दिदी। अनि त्यसपछि गाडी चाहिँ उहाँ दाइले क्यारिफोरमा लगेर राख्नु भएको छ अरे। अनि त्यही भएर चाहिँ हामी चाहिँ क्यारिफोरसम्म हिँड्दै हिँड्दै जान लागेको छौँ।
क्यारी छ गाडी? होइन,
यो चाहिँ बर्दुबईको क्यारिफोर सिटी सेन्टर। हामी चाहिँ यहाँबाट ममजर बिच के के बिच रे हामी जान लागेको। त्यहाँ त अस्ति नै जान गएको, फेरि पनि हामी जाँदैछौँ है।
ममजर ब्रिज, ममजर ब्रिज।
ममजर बिच।
हामी चाहिँ अब ल जाँदैछौँ है त। टक्क गाडी हाम्रो पार्किङ अगाडि छ होइन, क्यारिफोर पछाडि पार्किङ। हामी चाहिँ जाँदैछौँ, एकजना दुईजना तिनजना चारजना, हामी पाँचजना टोटल। हामी चाहिँ अब यहाँदेखि ममजर ब्रिज, ममजर ब्रिज सायद यो के भन्छ यो शारजाको साइडतिर पर्छ होला होइन।
दाइ अलि पछाडि।
दाइ त देखिनुहुन्न क्या, देखाउँदैन। हाम्रो दाइ चाहिँ हो के अरे देखिनु पर्ने, दाइ झन् कुना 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 च्यापेर हिँड्नुहुन्छ।
छैन, हामी चाहिँ अब टक्क लाएर जाँदैछौँ।
आउनुभयो छेउमा तर हामी कति वर्ष भयो यसरी नहिँड्नुको, अनि
है कहिले काहीँ
कति वर्ष भयो। मेरो बुढाले कतै लैजानुहुन्न, उसलाई सुत्न पाए हुन्छ।
चाहिँ हामीले पार्किङ यसमा भित्र रहेछ हाम्रो पार्किङ है, किनभने अहिले यति टाइममा चाहिँ बाहिर जता पाए त्यतै पार्किङ पाउँदैन क्या। त्यसैले क्यारिफोर पछाडि पार्किङ लगाउनु भएको रहेछ। गाडी चाहिँ कता हो दाजु?
पनि छैन।
यता हेर्नु सबैजनाले, दिदी ओए ल ल ल, हामी चारजना चाहिँ अब जाँदैछौँ है।
होइन, गाडी यताबाट घुमाउनु भयो कि जस्तो लाग्यो।
गाडी यही हो है, हामी चाहिँ अब यसमा जाँदैछौँ। अगाडि बस्नु दाइ।
ल ल ल, भित्र जानु, भित्र जानु तपाईँ छिटो।
ल ल
एकछिन है दाइ। ल अस्तिको क्रिम खै?
हामी चाहिँ लाग्यो अब है, हामी चाहिँ निस्क्यौँ है साथीहरू।
तिमीले चाहिँ के सुमेको भमिट आउँछ भनेर?
यो भमिट आउँछ भनेर कस्तो राम्रो मिन्टको,
मिन्ट हो, लेमन हो, लेमन
लेमनको। सो साथीहरू हामी चाहिँ निस्क्यौँ यहाँबाट। फेरि अब हामी वहाँ गइसकेपछि चाहिँ भिडियो कन्टिन्यू गर्छौँ।
भयो भयो।
यही बिचबाट गएको थियो नि
अस्ति पनि यही बाटो गएको हो, तर आज पनि यही बाटो हो।
सार्जा जाने।
बाटो त अब एउटै भइहाल्छ।
यता भ्यू देखाउनु त अलिकति, त्यो दिन उता अँध्यारो थियो नि त, बर्दुबईको भ्यू पो हो यो।
बर्दुबई यस्तो छ है, तर राम्रोसँग अहिले हाइट बाटो बनायो भने चाहिँ दामी देख्थ्यो है। काम चलिरहेको छ त्यतातिर नि। दुबईमा पनि होइन यति धेरै बाटोहरू छ, यति खुल्ला बाटो छ, यति ठुलो बाटो छ होइन, र पनि हेर्न कति ट्राफिकै ट्राफिकै ट्राफिक।
5-6 बजे त
अहिले त हुन त सबैको ड्युटी टाइमिङ पनि अब सिद्धिने टाइम भयो नि त अफिसहरूको यताउता, त्यही कारणले पनि होला ट्राफिक चाहिँ अति नै छ। अनि हल्का लेट त के हुने र, अब सबै रात हाम्रो यो अब।
फोटो चाहिँ खिच्न पाइएन कि।
ठिक छ।
सो फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ। जाऊँ।
अब जाने।
अघि नै भनेको भए बार्बिक्यू गर्ने कुरै ल्याउनु हुन्थ्यो क्या दिदी।
दाइले झन् दिउँसैदेखि भनिराख्नु भएको थियो होइन,
बार्बिक्यू बार्बिक्यू भनेर
झिर देखाएको देखाइ हुनुहुन्थ्यो दाइले।
भिड छ बार्बिक्यू गर्नु भनेकै भिड यत्तिकै छ भन्नु हुनुहुन्थ्यो।
आउने फेरि
फाइनल्ली हामी चाहिँ आइपुग्यो है ममजर ब्रिज होइन। यसको यता हेरौँ न त यसरी।
उतातिर त सबै क्लोज छ, हामी यहाँ चाहिँ टिकट काटेर छिर्ने ठाउँ
अगाडिपट्टि सब बन्द भएर रहेछ, पहिला त अब खुल्लै थियो हामी आउँदाखेरि होइन। यहाँ चाहिँ यस्तो छ है, दामी छ दामी छ। कोही सक्ने गाडी चल्ने। ल अब हामी चाहिँ जाँदैछौँ। कस्तो दिनमा आइएछ भने नि हेर्नु, आज लेडिज र अनि चिल्ड्रेन मात्रै अरे। हामी चाहिँ जान नपाउनु भयो, बन्द रहेछ हाम्रो लागि। हामी चाहिँ फर्क्यौँ अब। छ्या यार, यति टाढा आएर के गर्नु होइन, निराश, सबैजना निराश हुँदै फर्किँदैछन् है।
दाइ किन शर्माएको? ए भगवान्, रातो नि रातो भएर शर्माउनु भएको दाइ। भ्लग बनाउँदैछन् भन्दै शर्माउँदै गर्नुभएको दाइ।
हामी चाहिँ अब के गर्ने, सबैजना निराश भयो है।
अब त शारजाको उसमा जाने, सनसेट हेर न सनसेट।
सनसेट हेर न, सनसेट देखाउनु न, कस्तो दामी ठाउँमा आएको थियो।
ओहो ल ल ल अगाडि जाऊ सबैजना।
हजुर होइन,
दामी नजिकै देखेछ है, के गर्नु,
यस्तो दामी ठाउँमा आएको थियो, close, only ladies, only ladies.
Ladies and children only.
हामी त जानु पाउँथ्यो, तपाईँहरू भएर गाह्रो भयो।
नभए न।
ठिक छ ठिक छ, ल अब अर्कोमा जानुपर्छ।
दाइ त रातो नि रातो भएर शर्माउनु भएको भगवान्।
ल
साथीहरू हामी चाहिँ इन्ट्री गर्न नपाएपछि अब फेरि हामी शारजाको बिच चाहिँ जानको लागि निस्किँदैछौँ।
साझै कहाँ?
शारजा जाने रे, शारजाको के रे यो के बिच हो यो?
यो त ममजर हो,
शारजाको मन्जर बिच त्यहाँ जाने रे।
ममजर बिच बन्द भयो हाम्रो लागि, बन्द भयो होइन। हामी अर्कै ठाउँ जाँदैछौँ।
सो हामी चाहिँ फेरि अर्कै ठाउँमा जाँदैछौँ है साथीहरू।
फाइनल्ली आइपुग्यो बाफ्रे। बिहान कति बजे निस्क्यौँ हामी?
बिहान त निस्के छैन, बिहान कति बजे निस्केको रे हामी बिच?
ए बिहान होइन, त्यो रातिको 6 बजेतिर।
6 बजीतिर निस्किएको अहिले। ल यस्तो रात परिसक्यो,
7:30।
राति भयो नि।
7:30 हुन लाग्यो है अहिले।
पानी निकाल्छ, सामान
ए ल
बिच बन्द भएर
निकाल्छ।
हामी कुन बिच आइपुग्यो? यो अलखान बिच रे,
के बिच लेखाएको थियो?
यो अलखान बिच
अलखान बिच।
अल्खान बिच, सार्जा।
कहाँदेखि हामी यो आइपुग्यो सार्जामा है। अब के गर्ने, अब हामी गएको ठाउँमा चाहिँ बन्द भएछ, त्यसैले यहाँ यता फेरि धरारा जस्तो पनि रहेछ।
अर्कोमा आइयो।
अर्कोमा आइयो, आउनु।
ल ठिक छ, जहाँ भने आइपुग्यो नि त होइन।
तर हामी सोचे जस्तो भएन नि त, दिउँसै होला भन्ने जस्तो
अलखान बिच कस्तो छ? यो चाहिँ हाम्रो फर्स्ट टाइम हामी आएको यसमा है। ल आज चाहिँ यस्तै, ल यो ठाउँमा चाहिँ हेर्न आए जस्तो मात्रै भयो, यहाँ पनि बन्द छ अरे होइन।
लास्ट बेजत भयो।
लास्ट लास्ट झुर, आजको दिन झुर। अब चाहिँ हामी जान्छौँ भयो, अब कतै नजाने, अब घर जाने होला होइन।
6 बजेबाट 7 बजेसम्म आज नलेखेको।
आज छुट्टी हो नि।
भयो अलि अगाडिसम्म
हेलो, नेहा भन त। ला म त बाहिर छु नि कान्छी, एकछिन।
मास्टर आकाश
नम्बर टिप न, टिप टिप त म दिइहाल्छु।
लास्टमा गएर चाहिँ हामी 9 बज्न लाग्यो। बिहान 6 बजे 5:30 बजे 6 बजे निस्केको मान्छे यो काइट बिचलाई चाहिँ ह्यापेर चाहिँ हामी चाहिँ टाढा टाढाको राम्रो नगएको बिच जाने भनेर गएको।
गरमै छ होला भयो।
आज समय र परिस्थितिले ठगेर चाहिँ हामी रातिको 9 बजे भए पनि अब यत्रो 2 घन्टा 2.5 घन्टा घुम्यो है, गाडीमै घुम्यो।
अनि
अनि त्यही भएर चाहिँ अब काइट बिचमै आइयो।
के गर्ने अब आजको दिन यस्तै रहेछ।
यस्तो ब्याड लक, यस्तो ब्याड लक भयो नि। आया दिदी कस्तो फिलिङ छैन?
हजुर,
गाडीमा एकछिन त निदायो नि त अनि त सबैले।
कस्तो दिक्क लाग्यो है एकछिन त। छ्या, जहिले यहीँ आउने गरेको, झन् नयाँ ठाउँमा जाउँ न भनेर गएको त आज त
आया, नयाँ ठाउँमा जाने भनेर ह्यापेर गएको।
लाइट त छ नि कि बन्द यहाँ पनि
छ बन्द छैन, बन्द होइन।
ल अब चाहिँ हामी काइट बिच चाहिँ आइयो। रातिको 9 बजे भए पनि 2.5 घन्टा 3 घन्टै गाडीमा हिँड्यो।
फाइनल्ली हिँड्यो, कम हिँडेन त।
ओहो सार्जा गइयो, कहाँ जुमेरा रे कहाँ मरिना रे भगवान्, सब बन्द।
यता होला।
के त त्यहाँ
यस्तो राम्रो लाइट देखेको भाइ,
सो अब चाहिँ हामी
कस्तो लाइट राम्रो आहा।
राम्रो।
उतै घर बनाउनु पर्छ ल।
ल
ल जे जस्तो भयो नि आइयो आइयो।
होटेल हेर न, होटेल हौ त्यहाँ कस्तो दामी कलरको देख्यौ।
खै
बुर्जुल अरब भने
ए बुर्जुल अरब यहाँ
बुर्ज
बुर्जुल अरब हो त यहाँ त। अनि फाइनल्ली हामी चाहिँ जुमेरा आइपुग्यो है। त्यही नै होला जुमेरा चाहिँ। अब यहाँ चाहिँ ओपन ब्रिज है, रातभरि जति बेला आए पनि ओपन रहेछ, स्विमिङ गर्न पाउने रहेछ होइन। सो हामी चाहिँ आइपुगिसक्यो। अब यहाँ चाहिँ सबैजनालाई वासरुम आएको छ अरे होइन, त्यही भएर वासरुम जाँदै हुनुहुन्छ। अब म पनि जान्छु।
किन
ठाउँ चाहिँ बवाल छ कि यो। अरे के अरे?
चेन्ज गरेर आउँछौँ, चेन्ज।
ए ल ल ल, उहाँहरू चाहिँ कपडा चेन्ज गर्न जानुभयो है। ल अब हामी पनि पसियो लागियो। अब म चाहिँ यतै गएर चेन्ज गर्नु पर्ला। आज चाहिँ ल यत्तिकै मान्छे त टन्नै, रातिमा पनि लाइट चाहिँ नरहेछ यहाँ। लाइट अर्को काइट बिच माथिकोमा चाहिँ लाइट थियो, यसमा नरहेछ। तर 24 our okay छ। अब चाहिँ स्विमिङ हान्नुपर्छ। ल म चाहिँ रेडी भइसकेँ है नुहाउनको लागि। म्याडमहरू आउँदै हुनुहुन्छ। कति टाइम लाग्यो हौ चेन्ज गर्न नि?
खै त दाईहरू
दाईहरू त पुगिसक्नु भयो।
खै
के भएन?
चेन्जिङ रुम पाउनु परेन।
चेन्जिङ रुम ए खाली थिएन?
बिजी थियो नि। खै दाइहरू खै त?
ल ल ल आइसक्नु भयो। दाईहरू त उहाँ बिचमा पुगिसक्नु भयो।
फाइनली 9:30 बजे 10 बजे हामी बिच आइपुग्यौँ। बिहान 5:30 बजे हिँडेको मान्छे,
दिउँसो 5:30
के गर्ने,
ए दिउँसो 5:30 बजे हिँडेको मान्छे बेलुकाको 9:30 बजे बिच आयौँ।
बजे हिँडेको।
ल ठिक छ,
पहिला मम्चर गयो, त्यहाँ क्यान्सल भयो होइन, त्यहाँ पाइएन,
फाइनल्ली अब चाहिँ इन्जोय गरिन्छ।
राति भयो। ल जाऊँ अब एकछिन पौडी खेल्न, भ्लग स्टप एकछिन।
अर्को ठाउँमा बन्द भयो। ल ल अब हामी चाहिँ जान्छौँ है त।
हामी दुईटाको चाहिँ बनाइदिनु भयो खान्छ।
ल्याऊ
अब ल चिप्स खान, चिप्स कोल्ड ड्रिङ्क।
जाडो भयो, जाडो भयो।
हँ यहाँ चाहिँ खानेकुरा। एकछिन ब्रेक टाइम है हाम्रो अब होइन त। हामी पनि आउनु पऱ्यो नि त।
सबै आएको छैन त।
सो 10 बजे हामी चाहिँ स्विमिङ गरेर निस्किसक्यौँ। अब हामी चाहिँ सावर लिएर कपडा चेन्ज गरेर चाहिँ हामी चाहिँ अनि निस्किन्छौँ। कान्छा मजा आयो?
ए बबाल बबाल
तर कस्तो चिपचिप हुँदो रहेछ शरीर नुन पानीले।
नुहाएकै छैन।
अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब सावर लिएर चाहिँ अनि त्यसपछि चाहिँ हामी घरतिरको रास्ता। हामी यहाँ धेरैचोटि आएको, तर यहाँ यो चाहिँ मैले देखेको थिइनँ। यत्रो भलिबल खेल्ने ठाउँहरू रहेछ यस्तो मजाको।
रमाइलो रहेछ त है यहाँ
यता चाहिँ बिच, यता चाहिँ नुहाउने, यता चाहिँ एक्सर्साइजहरू, भलिबलहरू खेल्ने, ब्याडमिन्टन पनि रहेछ, एभ्रिथिङ रहेछ है।
ब्याडमिन्टन सबै रहेछ नि। कति धेरै ग्राउन्ड हो भन्नु
आउन चाहिँ हामी आएको है पहिला पनि, तर हामीले चाहिँ यो चाहिँ देखेको थिएन है।
पछि यो ग्राउन्ड हो यो बिचमा।
के चाहिँ छैन र हौ, के चाहिँ छैन?
पैसा पे गर्नुपर्छ होला यहाँ।
त्यो नै होला सायद, घन्टाको हिसाबले होइन।
होला
यहाँ चाहिँ फुल एक्सर्साइजहरू चलिरहेको छ।
म ठ्याक्क फोन राखेर बाहिर निस्केको।
हेर अब यहाँ
हामी चाहिँ कपडा सबडा लगाएर चेन्ज गरेर निस्किसक्यौँ।
अब चाहिँ हामी निस्क्यौँ फेरि।
अब चाहिँ हामी कति बज्यो?
10 बज्न लाग्यो।
10 बज्न लाग्यो। 10 बज्न लाग्यो। हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किन्छौँ। Bye bye beach.
धेरै दुःख पाइयो आज है।
एकदम दुःख पाएको आफ्नै ढङ्गले हो। यस्तो राम्रो छ नि।
दुःख पाइस् मङ्गले आफ्नै ढङ्गले।
थाहा भएन नि त, सबैको चिसो लुगा है।
सो अब चाहिँ हामी यहाँबाट निस्केर सिधा घर।
आएन
हामी चाहिँ घर फर्केर आयौँ। दाइ मसक्क हुनुभयो के? दाइ यता फर्केर मसक्क भइदिनु न।
आइपुगिसक्यो हामी होइन। कति लगभग 6 7 8 9 10 11
हाँस्नु त, हाँस्नु न।
हाँस्नु
5 घन्टा,
भोरे भोरे
5 घन्टा भयो।
हामी 5 घन्टामा चाहिँ घर आइपुग्यौँ। 5 घन्टामा चाहिँ हामी 1 घन्टा चाहिँ बिचमा बस्यो।
थाकेर आयो। यो ब्याक पेन भएर
दिमाग थकित भयो नि।
आज चाहिँ सोचे जस्तो केही पनि भएन,
भएन, र पनि रमाइलो भयो।
र पनि रमाइलो चाहिँ गऱ्यौँ हामीले। हामी चाहिँ घरमा आयौँ। अब घरमा आएपछि अब खानासाना खाएर चाहिँ हामी जान्छौँ।
सुत्ने।
चाहिँ रुममा आइसक्यौँ। अब हामी चाहिँ कपडा चेन्ज गरेर चाहिँ खाना बनाउनतिर चाहिँ लाग्नुपर्छ। खाना अहिले 10 11 बज्न लागिसक्यो। अब खाना बनाउन रेडी भइसक्यो दिदी।
अँ खाना अचार, यी अचार
चटनी बनाउन सुरु भइसक्यो। दाइ चिकन तल्न जानु?
दाइ चिकन तल्ने।
म जान्छु त्यसो भए चिकन तल्न। के दुख्यो?
ल खसालिदिएँ मैले।
म किचनतिर गएँ त चिकन उगाउन।
अँ ल
दिदीले चटनी बनाउँदै हुनुहुन्छ, म चाहिँ मासु फ्राई गर्छु, चिकन फ्राई गर्छु।
हामी चाहिँ आएर कपडा पनि चेन्ज गरिसकेँ है। कपडा चेन्ज गरेर यता बुढी के गर्दैछन् त अब? हेलो, के गर्दै त नि?
चिकन तार्दै मैले, यता अचार बन्दैछ, दिदी कपडा लगाउँदै हुनुहुन्छ।
ए लुगा धुँदैछु।
अब वर आएपछि अब काम पनि त्यत्तिकै बढ्छ नि,
काम त फटाफट।
ल ल, के गर्ने, जिन्दगीमा यस्तै छ, खानै पर्यो, बस्नै पर्यो, सबै गर्नै पर्यो होइन त।
रमाइलो गर्नै पर्यो। म चाहिँ चिकन तार्दैछु।
ल यहाँ चाहिँ चिकन, ल ठिक छ ल, पाकेपछि अनि खाएर अनि भ्लगलाई इन्ड गर्नुपर्छ होइन त। सकिएन,
अब सकिन लाग्यो, सकिन लाग्यो, सकिन लाग्यो, पाइँदैन।
भोक लाग्यो त हो, भोक लाग्यो। टेस्ट हाल्नु पाइन्छ एउटा नानी।
ल फाइनली साथीहरू हाम्रो खाना पनि रेडी भइसक्यो। यता चाहिँ चिसोको लागि ग्लास चाहिँ रेडी हुँदैछ। चिसोको लागि मात्रै हो कि अरू चिजको लागि पनि हो?
अब के के पाइन्छ यहाँ होइन?
के के हुन्छ?
अब यता खाना चाहिँ पाक्दैछ हाम्रो मछली। अनि त्यसपछि चाहिँ अब हामी चाहिँ खाना खान्छौँ साथीहरू। यो भ्लग चाहिँ आजको भ्लग चाहिँ यस्तै भयो, स्याडनेस ह्याप्पिनेस सबै थोक भएर यो भ्लग चाहिँ अब हामी यहीँ इन्ड गर्छौँ। अनि त्यसपछि चाहिँ ल सब अरूले होइन दाइ, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्नु त,
तिमी पनि आउनु देखेर बनाउन,
तिमी जे भनेको त्यही गर्नु।
भन्नु न, हजुरको मुखले भन्नु न,
लाइक सेयर सब्सक्राइब गरिदिनु,
सबैजनाले गरिदिनु होला।
अनि कमेन्ट गर्नु पनि नबिर्सिनु होला भन्नु।
सबैजनाले गरिदिनु होला।
सो साथीहरू आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छौँ र
तिमी पनि देख्यौ नि यहाँबाट टक्क अगाडि।
लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला। आजको भिडियो चाहिँ यहीँ बाई बाई। अनि नेक्स्ट भिडियोमा फेरि हामी भेट हुने बाचाका साथ
आजको लागि छुट्टिन्छौँ।
Bye bye.
Bye
Thank you so much.
Bye भन्नु, by.
Bye bye. So much.